नमस्ते आनेवासिनीका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। ल साथीहरू, अब कक्षातिर प्रवेश गरौँ। अब आज आउँछ भिएसटी प्लस नुन फारामे भन्छ, ले गर्दा, एकोले गर्दा, ने क्रममा, कुनै पनि काम गर्ने क्रममा यस्तो भयो भन्ने अर्थ दिन्छ। ले गर्दा, एकोले गर्दा, ने क्रममा भन्ने अर्थ दिन्छ। ल वाक्यमा भन्छ है, एक्सन भर्बको धातुमा भन्छ, एक्सन भर्बको के रहेछ त धातुमा पछाडि जोडिएर सामान्यतया भन्छ, एक्सन भर्बको पछाडि जोडिएर सामान्यतया नकारात्मक परिणाम भन्छ है, नकारात्मक परिणाम वा अपवादपूर्ण कुनै कुराहरू अप्रत्याशित भन्छ, अप्रत्याशित रूपमा चाहिँ वा अनपेक्षित रूपमा है, नसोचेको रूपमा चाहिँ आइलाग्ने अवस्थामा उत्पन्न हुने अवस्थामा भनेको जनाउँछ। साथै यसको अन्त्यमा भन्छ है पास्ट टेन्सको प्रयोग गरिन्छ। यसको अन्त्यमा के को प्रयोग गर्ने? पास्ट टेन्स प्रयोग गरिन्छ। प्राय नकारात्मक सन्दर्भमा यसको प्रयोग गरिन्छ भनेको छ। ल फसुरो खानुन फारामे भन्छ, बसबाट जानेले गर्दा नुजसयो भनेको ढिलो भयो। बसबाट जाने कारणले गर्दा चाहिँ के भयो त उसको पुग्नुमा के भयो त ढिलाइ भयो भन्छ। नकारात्मक आयो क्या आयो। नुत्के थोचा खानुन फारामे भन्छ, ढिलो पुग्नाले गर्दा यौहार मुतफस्सल फिल्म हेर्न सकिन भन्छ है। त आरु आइदुरी भन्छ बच्चाहरू तदुनुन फारामे भन्छ, बच्चाहरू कराएको कारणले, हल्ला गरेको कारणले के होस् भनेको बिउजे, के उदाहरण के त बिउजनु है। ल फसुरो खानु फारामे जसै बसबाट जानुले गर्दा ढिलो भयो। नुत्के थोचा खानु फारामे यङभारु मुत फास ढिलो पुग्नाले गर्दा फिल्म हेर्न सकिन। आइदुरी तदुनुन फारामे के होस् बच्चाहरूको हल्लाले गर्दा बिउजिए भनेको छ। ल नुन फारामे भनेको के रहेछ ले गर्दा, एकोले गर्दा, ने क्रममा भने तपाईँहरूले बुझ्नु होला, यति बुझ्नु भयो भइहाल्छ। अब भिएसटी प्लस के छ त अर्को हेर्नु संविधानमा भिएसटी प्लस के रहेछ त गे थोइदा है, भिएसटी प्लस के छ गे थोइदा ने हुनु, कुनै पनि काम गर्ने हुनु। ल वाक्यमा क्रियाको पछाडि लागेर हेर्नुहोस् है, वाक्यमा क्रियाको पछाडि लागेर कुनै निर्णय हुने वा कुनै गतिविधिद्वारा कुनै अवस्था उत्पन्न हुने वा परिवर्तन हुने कुरालाई दर्शाउँछ। वाक्यमा क्रियाको पछाडि लागेर कुनै निर्णय हुने वा कुनै गतिविधिद्वारा कुनै अवस्था उत्पन्न हुने वा परिवर्तन हुने कुरालाई दर्शाउँछ। ल हेरौँ, हानगुके खानु ये भन्छ कोरियामा गएपछि हानगुक मारु भन्छ कोरियन भाषालाई छाल आल्गे थोइ गयो भन्छ, कोरियामा गएपछि कोरियन भाषा राम्ररी जान्ने भइने छ। ल हानगुल कोरियन भाषा खुम्बु हागे थोयस कोरियन भाषा अध्ययन गर्ने भए भन्छ। ल त्यसपछि हेरौँ, यी खुदु भन्छ यो छालाको जुत्ता, सान भने किनेको, ओरे थोयस भनेको लामो समय भएर, मोत्सुगे थोयस भनेको प्रयोग गर्न नसकिने भयो भने चाहिँ हानगुए खानुए कोरियामा गइसकेपछि हानगुक मारु भन्छ कोरियन भाषालाई छालागे थोयको राम्रोसँग जानिने भयो। हानगुल कोरियन भाषा चाहिँ खुम्बु हागे थोयस अध्ययन गर्ने भए। यी खुदुनु भन्छ यो छाला जुत्ता चाहिँ सानो भनेको किनेको, ओरे थोयस लामो समय भएर मोत्सुगे थोयस प्रयोग गर्न नसकिने भयो। अर्को नम्बरमा प्रवेश गरौँ साथीहरू, हामी 86 नम्बरमा पुगिसकेका छौँ सिक्ने क्रममा। अब हेरौँ भिएसटी प्लस के रहेछ त अ आ य हे जिदा इनु इरहेको हुनु होइन, जिदा भनेको के रहेछ इरहेको हुनु, नु इरहेको हुनु भन्ने हामीलाई यसले नेपालीमा अर्थ दिन्छ। ल वाक्यमा क्रियाको पछाडि लागेर भन्छ, वाक्यमा चाहिँ के रहेछ क्रियाको पछाडि लागेर कर्मवाच्य भूमिका खेल्छ, कर्मवाच्यको के रहेछ त भूमिका खेल्छ भने विशेषण क्रियाको पछाडि लागेर, विशेषण के रहेछ क्रियाको पछाडि लागेर कुनै स्थिति परिवर्तन हुनलाई दर्शाउँछ, कुनै पनि अवस्थाको के रहेछ स्थिति परिवर्तन हुने कुरालाई जनाउने रहेछ। ल भने इजे भन्छ, इजे भनेको अहिले, फोमी रास भनेको वसन्त ऋतु भयो, रास र इरास नाउनमा रास इरास भनेको हामीले एकोले भन्ने जनाउँछौँ। अहिले वसन्त ऋतु भएकोले नाल्सीगा मौसम।
तातुत हेजियसयो भनेको न्यानो भएको छ। इजे फोबिरास अहिले वसन्त भएर नाल्सीका तातुत हेजियसयो भनेको मौसम न्यानो भएको छ। इजे भन्छ अब खाङमुरी केकुत हेजियसयो भन्छ, अहिले नदीको पानी सफा भएको छ भन्छ है। इजे भनेको अहिले, खाङमुरी केकुत हेजियसयो भनेको के रहेछ त? अहिले नदीको पानी सफा भएको छ भनेको छ। यो अभिव्यक्ति जहिलेसुकै विशेषण क्रियामा मात्र प्रयोग हुन्छ। ल हेर्नुहोस् है, आज जिदा अजिदा यजिदा हेजिदा भनेको के रहेछ त? यो अभिव्यक्ति जहिलेसुकै विशेषण क्रियामा मात्र प्रयोग हुन्छ। यदि भनेको छ क्रियात्मक वाक्य आएमा यसको प्रयोग नगरी गे थोइदाको प्रयोग गरिन्छ। क्रियात्मक वाक्य आएमा के को प्रयोग गरिन्छ? गे थोइदाको प्रयोग गरिन्छ। यति कुरालाई बुझिदिनुहोस् है। अब त्यसपछि हेरौँ त ओनुल छागबी भन्छ आज काम छेत्ते भनेको के रहेछ त? तोकेको समयमा म तेजसयो सकिएन भनेपछि यो सेन्टेन्स मिल्यो त? मिलेन नि, हैन? त्यसपछि हेरौँ ओनुल छागबी भन्छ आज काम चाहिँ छेत्ते भनेको समयमा मोत आगे थोयसयो गर्न सकिन। क्रिया विशेषण आउँदाखेरि हामीले भनेको के छौँ? गे थोइदाको प्रयोग हुन्छ भनेर भनेको छौँ नि त हामीले यहाँनिर, होइन त? यो भनेको के नि त अहिले भर्खरै हो। क्रियात्मक वाक्य आएमा यसको प्रयोग नगरी क्रियात्मक वाक्य आएको छ भने के गर्ने? गे थोइदाको प्रयोग गर्ने हुन्छ। क्रियात्मक वाक्य आयो, अब हामीले आजिदा अजिदाको प्रयोग गर्नु पाइयो त? पाइएन। यस्तो अवस्थामा के गर्नुपर्छ? गे थोइदाको प्रयोग गर्नुपर्छ। यति कुरा बुझिदिनुहोस्। अब हाम्रो अर्को हेरौँ भिएसटी प्लस के रहेछ त? भिएसटी प्लस के चाहिँ र्यम्यन र उर्यम्यन भनेको छ। भिएसटीको पछाडि के जोड्नु पर्यो हामीले? र्यम्यन र उर्यम्यन जोड्ने। नलाई नि हो भने भन्ने अर्थ दिन्छ। नलाई नि हो भन्ने चाहिँ हामीलाई के दिने भयो त? अर्थ दिने भयो। ल हेर्नु, वाक्यमा क्रियाको पछाडि लागेर भन्छ। ल हेर्नुहोस्, वाक्यमा क्रियाको पछाडि लागेर आफू लागेको क्रियाले भन्छ। आफू लागेको क्रियाले चाहिँ जनाउने कार्यको भन्छ। जनाउने कार्यको उद्देश्य पुरा गर्न पछाडिको विषयमा कुनै कार्य गर्नुपर्ने कुराको शर्तलाई जनाउँछ है। र्यमेन र उर्यमेन नि हो भने कुनै पनि कार्य गर्ने के रहेछ त? शर्तलाई जनाउने रहेछ। यो चाहिँ पहिलो वाक्यमा योजना अथवा पहिलो वाक्यमा फर्स्ट वाक्यमा चाहिँ योजना हुने भयो। योजना र उद्देश्यलाई देखाइ भन्छ। पहिलो वाक्यमा के हुन्छ भने यसको योजना हुन्छ र उद्देश्य हुन्छ पहिलो वाक्यमा भने दोस्रो वाक्यमा चाहिँ त्यसको उद्देश्य वा योजनालाई पुरा गर्नलाई अवस्थालाई देखाउँछ। अब पहिलो वाक्यमा यसको के हुन्छ त? के हुन्छ भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा के हुन्छ त? अब योजना र उद्देश्य, पहिलो वाक्यमा योजना र उद्देश्य हुन्छ भने दोस्रो वाक्यमा चाहिँ त्यो योजना र उद्देश्य पुरा गर्नको लागि के हुन्छ त? नियमित रूपमा योजनालाई पुरा गर्न लागि परेको हुन्छ मान्छेहरू है। लागि पर्ने कुरालाई उद्देश्य वा योजनालाई पुरा गर्ने अवस्थालाई देखाउँछ। जसरी पनि पुरा गर्नुपर्ने हुन्छ त्यो पहिलो वाक्यमा उद्देश्य र योजना हुन्छ। दोस्रो वाक्यमा त्यही उद्देश्य र योजनालाई चाहिँ के गर्नुपर्ने हुन्छ त? पुरा गर्नुपर्ने हुन्छ। यति कुरा बुझ्नुहोस् है। सामग्यपसाल भन्छ। सामग्यपसाल चाहिँ मान्दुल्य अभियान भन्छ बनाउने हो भने थोइजी कोगीका फिरे भनेको बङ्गुरको मासु आवश्यक हुन्छ। अब सामग्यपथाङ बनाउने भने के को आवश्यकता पर्दछ? बङ्गुरको मासुको आवश्यकता पर्ने रहेछ। फाचिम छैन भने रियमेनको प्रयोग गर्ने, फाचिम छ भने उर्यमेनको प्रयोग गर्ने। यति कुरालाई बुझ्नुहोस् है। साङदामुल फादुरमेन भन्छ परामर्श दिने हो भने मञ्ज सबैभन्दा पहिले सिन्छङ भनेको निवेदनलाई हेया थियो भनेको गर्नुपर्छ। परामर्श दिने भने सबभन्दा पहिले के गर्नुपर्छ त? निवेदन दिनुपर्छ। त्यसपछि हेरौँ सामुसिरे खामेन भन्छ। अफिसमा गयो भने सामसुङ्रो भनेको तेस्रो तलामा ओल्ला खासे भनेको जानुहोस् है। सामुसिरे खामेन सामसुङ्रो ओल्ला खासे अफिसमा जाने हो भने तेस्रो तलामा जानुहोस् भनेर हामीलाई भनिएको छ। अब अर्को हामी अर्को नम्बरमा प्रवेश गरिसकेका छौँ। अर्को नम्बरमा छ हाम्रो संयोजक सिक्ने क्रममा छौँ। अब भियास्टिक पछाडि के रहेछ? अ हे नोत्था भनेको इएर राख्नु, कुनै पनि कुरा राख्नु भन्ने अर्थ दिन्छ। अ हे नोत्था यी राख्नु भयो। वाक्यमा क्रियाको पछाडि लागेर वक्ताले विभिन्न तयारी जन्ने कार्यहरू गर्नु वा गराउनु भन्ने बुझाउँछ। वाक्य क्रियाको पछाडि लागेर वक्ताले विभिन्न तयारी जन्य कार्य गर्नु वा गराउनु भन्ने बुझाउँछ। फ्यङ्दोरुल ओम्ग्यो नौल के भनेको इँटालाई सारेर राख्ने छु। सोनिमदुरी भन्छ पाहुनाहरू मानकी तेमुने धेरै भएकोले उम्सीको खानालाई मानी मान्दुर नहोस्यो भन्छ है। सोनिमदुरी भनेको त पाहुनाहरू मानकी तेमुने धेरै भएकोले उम्सीको खानालाई चाहिँ मानी मान्दुर नहोस्यो, नहोस्यो भनेको खानालाई धेरै बनाएर राख्नुहोस् भन्छ। यहेमुल हायोगो भन्छ भ्रमण जाने विचारले होटल भन्छ होटललाई चाहिँ एया ए नवास भनेको होटल चाहिँ रिजर्भ गरे भन्छ। यति कुरा बुझ्नुहोस्। बिआरटी प्लस अ आय ए नोक्ता भनेको ए र राख्नु, ए र राख्ने भन्ने हामीलाई अर्थ दिन्छ। यति कुरा बुझिदिनुहोस्। नेयो भनेको के रहेछ त? अब एडभर्ब प्लस नेयो, भिएसटीमा नेयो जोड्दाखेरि के भन्छ? ए छ नि, रहेछ नि भन्ने हुने रहेछ होइन। ल वाक्यमा क्रियाको धातुको पछाडि लागेर कुनै व्यक्तिले कुनै आश्चर्य वा त्रासजनक कुराको प्रत्यक्ष अनुभवद्वारा व्यक्त गर्नु वा कसैले अभिव्यक्त विषयमाथि सहमति जनाउनलाई जनाउँछ। इगसुन भन्छ। इगसुन यो चाहिँ शिक्षो व्यङ्गिने हो, यो चाहिँ अमिलोको बोतल रहेछ नि भनेको छ है। अमिलोको बोतल रहेछ नि भनेको छ। त्यसपछि हेरौँ ल, फापुगे इरुल हागो इन्ने हो भन्छ, इन्ने हो भन्छ, व्यस्तसँग काम गरेको छु नि भन्छ। यो जुन भन्छ आज भोलि हानगुगे कोरियाको नालसिनुन मौसम चाहिँ थम्ने हो, गर्मी रहेछ नि भन्छ। अब यति कुरा भन्यो। अब त्यसपछि अब हेरौँ, अब हाम्रो के छ भन्दाखेरि अर्को हेर्नु होला, भिएसटीमा के रहेछ? नुनगुन्यो र गुन्यो रहेछ नि भन्ने कुरा आयो यहाँ पनि। अब हेरौँ, वाक्यमा क्रियाको पछाडि नुनगुन्यो विशेषण क्रियाको पछाडि नुनगुन्यो र नामपदको पछाडि इ गुन्यो के लाग्छ, इदा प्लस के राखिन्छ, इ गुन्यो लागेर कर्ताले कुनै पनि नयाँ कुरा थाहा पाउँदा आश्चर्य अत्तालिने वा झस्काइलाई बुझिन्छ। ल हेर्नुहोस्, खुबुन्नुल भन्छ उहाँ चाहिँ खोङ्मुअनी गुन्यो भन्छ, सरकारी खोङ्मुअनी गुन्यो भनेको सरकारी कर्मचारी हुनुहुँदो रहेछ नि, उसलाई थाहा थिएन, उसले थाहा पाए झस्क्यो, यति कुरा भन्छ। आइसक्रिम भन्छ, आइसक्रिमलाई चाहिँ छोराहान गुन्यो मन पराउने रहेछ नि, आइसक्रिम मन पराउनुहुन्छ र भनेर सोधेको छ। ल छादोङछा रेन्थु भन्छ, छादोङछा भनेको के छ? गाडीको रेन्ट चाहिँ खागकी मूल्य चाहिँ सागुन्यो भन्छ, सस्तो रहेछ नि भनेछ। ल अब गदुनियो भनेछ। अब गदुनियो भने के रहेछ त? ल भिएसटी प्लस के रहेछ त? गदुनियो रहेछ नि भन्ने नेपालीमा के दिने भयो त अर्थ? गदुनीले के अर्थ दिने भयो त? रहेछ नि भन्ने अर्थ दिने भयो। वाक्यमा क्रियाको विशेषण क्रियाको पछाडि, वाक्यमा क्रिया विशेषण क्रियाको पछाडि र नामपद प्लस इदा, नाम प्लस पद के रहेछ? इदा होइन, यी गदुनी हो लागेर कुनै विषयको बारेमा कारणलाई अभिव्यक्त गर्दछ भन्छ। कारण के गर्दैछ? अभिव्यक्त गर्ने रहेछ। गाले भन्छ खु 휴대폰 भन्छ, त्यो मोबाइल फोन वे रके फिसायो किन महँगो छ भनेर प्रश्न सोधियो। नाले भन्छ सेरोउन छेफुमी गदुनी हो भन्छ, नयाँ उत्पादन रहेछ नि भनेर के गरेको छ त? उत्तर दिएको छ होइन। छिगुम फेन्तु छागबुल हागो इत गदुनी हो भन्छ, अहिले पेन्टिङ काम गरिरहेको छ नि भन्छ। ओजने बिहानमा छङ्सोरो हेत गदुनी हो, बिहानमा चाहिँ के गरेको छ? सरसफाइ गर्ने काम गरे नि भनेर भनिएको छ। अब हामी दरागो भन्ने हेर्दैछौँ साथीहरू, सार्नु होला यसलाई। दरागो भन्ने विषयमा चाहिँ हामी पुगिसकेका छौँ। दरागो भनेको के रहेछ त? भिएसटीमा के जोड्नु रहेछ? दरागो हो भन्ने जोड्नु पर्ने रहेछ। ल रहेछ नि, हो रहेछ नि भन्ने अर्थ के दिने रहेछ? ल भन्नुहोस् त, के दिने रहेछ? रहेछ नि, हो रहेछ नि भन्ने चाहिँ हामीलाई के दिने भयो? यसलाई नेपालीमा अर्थ दिने भयो। ल हेर्नुहोस्, वाक्यमा क्रिया र क्रिया विशेषणको धातुको पछाडि र नामपद प्लस इदा दरागो लागेर वक्ताले कुनै बितेको समयमा भएको घटनाको पहिलोचोटि प्रत्यक्ष अनुभव गरेको वा थाहा पाएपछि आफ्नो मनोभावलाई वार्तालापको क्रममा अर्को व्यक्तिलाई अभिव्यक्त गर्ने कुरालाई के गर्छ त जनाउँछ भन्ने चाहिँ अर्थ दिनु पर्यो। ल छोगुममान भनेको अलिकति मात्र, फाङसिमुल भन्छ असावधानी हेदो गर्यो भने खुनसागोका ठुलो दुर्घटना चाहिँ नादरा गयो भनेको घट्ने रहेछ नि भन्ने चाहिँ हाम्रो अर्थ दिन्छ है। हानगुक माल भन्छ कोरियन भाषा, मारहागीका भनेको कुराकानी गर्न चाहिँ अरबदा गयो भन्छ, गाह्रो हुने रहेछ नि भन्छ। ल हेर्नुहोस् है, ख्यङछारी भन्छ पुलिसमा, छापान साराम भन्छ है समातेको मान्छे, थोदुगी दरा गयो भन्छ चोर रहेछ नि भन्ने अर्थ दियो हामीलाई। ल साथीहरू, यसलाई के गर्नु त तपाईँहरूले अलिकति राम्रोसँग के गर्नु पर्यो त मेहनत गर्नु पर्यो यसलाई है, धेरैभन्दा धेरै अभ्यास गर्नु होला। ल यसलाई सार्नुहोस्। अब हामी आजलाई लगभग यति नै गर्छौँ।